नमस्कार, कार्यक्रम शिक्षालयमा हार्दिक स्वागत छ। शिक्षालय बुटवल टुडे टिभीको प्रस्तुति हो। शिक्षालयसँगै सरिना मरासिनी उपस्थित छु। हामीले कार्यक्रम शिक्षालयमा रहेर कुनै विद्यालयका शिक्षाका गतिविधिमाथि चर्चा गर्ने गर्छौँ। यसै क्रममा आज हामी अक्सफोर्ड माध्यमिक विद्यालयको चर्चा गर्नेछौँ। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ अक्सफोर्ड माध्यमिक विद्यालयका प्राचार्य दिनेश भुसाल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु हजुर।
अब अक्सफोर्डको प्राचार्य हुनुहुन्छ, अक्सफोर्ड विद्यालय आम नागरिकले कसरी चिन्ने?
अक्सफोर्ड माध्यमिक विद्यालय यो समाजमा नै हुर्किराखेको छ। यो 2048 सालमा स्थापना भयो र यसले 2059 सालदेखि यो क्षेत्रमा रहेका शिक्षाकर्मी, समाजसेवी मानिसहरूको एउटा टिमले यसलाई चाहिँ थप व्यवस्थापनसहित यसलाई सञ्चालन गर्यो र हामी एजुकेसन फर एक्सिलेन्स भनेर गुणस्तरीय शिक्षा, खास गरी काठमाडौँलाई चाहिँ एउटा शिक्षाको हब भनिन्छ। त्यहाँ काठमाडौँ नै किन जाने, त्योभन्दा बाहिर पनि हामी गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्ने हिसाबले केही गरौँ भन्ने हिसाबले समाजमा स्थापित भएको एउटा शैक्षिक संस्था हो।
जस्तो अब आजको दिनमा अभिभावकले चाहिँ अक्सफोर्डमा आफ्ना विद्यार्थी ल्याऊँ भनेर किन सोच बनाउने जस्तो लाग्छ?
अक्सफोर्ड माध्यमिक विद्यालयमा हामी एउटा विद्यार्थीहरूको लागि पारिवारिक वातावरण,
हजुर।
समग्र व्यक्तित्व विकास र अनुशासन र सँगसँगै एउटा गुणस्तरीय शिक्षामा काम गरिराखेको छौँ, प्रयत्नशील छौँ। मैले हामी पर्फेक्ट छौँ भन्दिनँ, कोही पनि पर्फेक्ट हुन सक्दैन। हामी कोसिस गरिराखेको छौँ र त्यही हिसाबले अभिभावकज्यूहरूले सोच्नलाई म अनुरोध गर्दछु।
अब तपाईँहरूको त तपाईँकै शैक्षिक यात्रा पनि 30औँ वर्षको भइसक्यो।
हजुर
पहिला शिक्षकबाट सुरु गर्नुभयो।
हो, म अक्सफोर्डमा नआउँदै म अर्घाखाँचीमा पढेँ र त्यहीँदेखि मैले चाहिँ एज ए टिचर मैले आफ्ना गतिविधिहरूलाई सुरु गरेँ र बुटवल आइसकेपछि पढ्ने क्रममै जागिरको आवश्यकता, जागिर खोज्दै खोज्दै अक्सफोर्डसित ठोकियो र त्यहाँ चाहिँ म एउटा प्री प्राइमेरी टिचरबाट सुरु गरेँ र अक्सफोर्डमै म त्यहाँ भएका हरेक पोस्टहरूमा काम गर्दै हरेक कक्षाहरूमा अध्ययन गराउँदै
हजुर, अहिले गराउँदै प्रधानाध्यापकसम्म हुनुहुन्छ।
प्रधानाध्यापकसम्म म आइपुगेँ।
कस्तो छ नि हिजो तपाईँ प्री प्राइमरी पढाउँदादेखि प्रधानाध्यापक हुँदासम्मको त्यो यात्रा अक्सफोर्डभित्रकै?
अमेजिङ भन्छु मैले। मलाई हरेक दिन इन्जोय गर्न मन लाग्छ, हरेक दिन केही न केही नयाँ गरौँ जस्तो लाग्छ र हरेक दिन केही आफैमा एउटा प्रोग्रेस खोजौँ भन्ने लाग्छ। लगातार मिहिनेत गर्दै आएँ, खुसी लाग्छ। मैले पछाडि फर्केर हेर्दा सन्तुष्ट पनि फिल हुन्छ।
जस्तो झ्याप्पै प्रधानाध्यापक भएकाले भन्दा त टिचर हुँदै बिस्तारै आएकाले चाहिँ टिचरहरूका पनि मनोभावना बुझिन्छ होला।
पक्कै पनि होइन, हामीले के हो भन्दा एज अ टिचर हामी के सोच्न सक्छौँ, एज अ एडमिनिस्ट्रेटर के सोच्न सक्छौँ, त्यो पनि टिचरको साइकोलोजी पनि लेभल वाइज हामी तल पढाउँदै गर्दा के सोच्छौँ, अलिकति मास्तिर पढाउँदै गर्दा के सोच्छौँ, यो सबै कुराहरूको चाहिँ अनुभव मिश्रण हुन्छ। यसले गर्दा एज अ एडमिनिस्ट्रेटर काम गर्न पनि सजिलो हुन्छ।
अब अहिले त करिब 6000 विद्यार्थी हुनुहुन्छ।
हजुर,
कुन लेभलमा कतिको धेरै विद्यार्थीको चाप छ नि?
अहिले अब कक्षा दसम्म करिब 3000 विद्यार्थी, 11-12मा करिब 2000 र ब्याचलरमा 1000 प्लसको विद्यार्थीहरू अध्ययन गर्दै हुनुहुन्छ।
हजुर।
र आजको दिनमा आइपुग्दा गर्व पनि महसुस हुन्छ। अक्सफोर्डमा पढाउन चाहने सबै अभिभावकज्यूहरूको लागि, सबै विद्यार्थीहरूको लागि हामीले ठाउँको व्यवस्थापन गर्न सकेको छैनौँ। विगत 4-5 वर्षदेखि हामी हरेक वर्ष 400-500को सङ्ख्यामा विद्यार्थीहरू फिर्ता गरिरहेको छौँ। त्यो हामीसँग बाध्यता, लिमिटेड भौतिक पूर्वाधार व्यवस्थापनको हिसाबले पनि हामीले सबै विद्यार्थीहरूलाई त्यो मौका दिन सकेको छैनौँ।
तर फेरि अहिले त पछिल्लो समय युवाहरू वैदेशिक पलायन हुँदाखेरि पढ्नकै लागि पनि जानेको सङ्ख्या ठुलो छ। त्यसले गर्दाखेरि विद्यालयहरूमा विद्यार्थी सङ्ख्या त घट्यो भन्छन् नि त फेरि।
त्यस्तो फिल भएको छैन हामीलाई। घटेको चाहिँ कस्तो लाग्छ भन्दा म अब अर्घाखाँची जन्मेको मान्छे, त्यतातिर गएर हेर्दा मैले आफैले पढेको विद्यालयमा पनि पहिला जुन सङ्ख्या जुन हिसाबले विद्यार्थीहरू हुनुहुन्थ्यो हामी अहिले चाहिँ देख्दैनौँ। अब अहिले हेर्दाखेरि खास गरी पहाडी इलाकाहरूमा विद्यार्थी सङ्ख्या चाहिँ घट्दो क्रममै देख्छौँ भने यो रूपन्देही यो आसपासको क्षेत्रहरूमा हामीले त्यस्तो महसुस चाहिँ हामीले गरेको छैन।
हजुर, यहीका विद्यालयले पनि भन्छन् अब त्यस्तो चाहिँ अक्सफोर्डलाई परेको छैन।
अक्सफोर्डले छैन, हामी त्यहाँ छैनौँ।
हजुर,
बरु हामी यो मानेमा दुखी छौँ कि हामीले सबै विद्यार्थीहरूको लागि हामीले चाहिँ सिट उपलब्ध गराउन सकेको छैनौँ।
अब ब्याचलरमा 1000 छन् भन्नुभयो, कुन कुन तहमा कुन कुन सब्जेक्टहरू अहिले पढाइ भइरहेछ नि?
हो, हामी अब 10सम्म त त्यस्तो चाहिँ भएन, 11, 12मा हामीले साइन्स र म्यानेजमेन्टका कक्षाहरू चलाएको छौँ भने स्नातक तहमा खास गरी म्यानेजमेन्ट बेसको सब्जेक्टहरू र एजुकेसन अनि BBS, BHM, BIM, BBA, BCA, BSc CSIT लगायतका विषयहरू हामी सञ्चालन गरिरहेको
हजुर, सबैमा चाहिँ विद्यार्थीको चाप चाहिँ उही लेभलकै छ सब्जेक्ट।
छौँ। हामीलाई विद्यार्थीको हामी भाग्यमानी पनि भन्छौँ, हामीले विद्यार्थी चाहिँ हामीलाई नपुग्ने अवस्थामा हामी छैनौँ।
जस्तो विद्यार्थी आइरहने, हरेक वर्ष फर्काइरहने गर्न चाहिँ कसरी विद्यालय अगाडि बढाउनु पर्दो रहेछ? यो त सबैको रोजाइको भएर नै विद्यार्थी फर्काउनु पर्यो।
अब यसमा हामीले अभिभावकको चाहना कस्तो चाहिँ अहिले के छ भन्दा हेर्नु, पहिला पहिला हामी हाम्रो पालामा अलि धेरै घरमा पनि धेरै बच्चाहरू हुने अवस्था थियो। अहिले भनेको के हो भन्दा अभिभावकज्यूहरूले एउटा बच्चा दुईवटा बच्चा जन्माइरहनु भएको हुन्छ। उहाँहरूले खास गरी शिक्षाको सन्दर्भमा उहाँहरूले कम्प्रोमाइज गर्न चाहनुहुन्न र त्यो उहाँहरूको इच्छा अनुसार, उहाँहरूको आकाङ्क्षा अनुसार र अहिलेको समयको आवश्यकता अनुसार हामीले विद्यालयलाई मा त्यो खालको कार्यक्रमहरू ल्यायौँ भने मात्रै चाहिँ हामीले यो समाजले सोचे जस्तो समाजको चाहना अनुसारको विद्यालय बनाउन सकिन्छ र हामीले त्यही हिसाबले हामी आफूलाई चाहिँ अपडेट गर्दै गइराखेका छौँ कि हामी अपडेट हुनुपर्छ। अपडेट भएन भने त फेरि अर्को डाइनोसर हुन सकिन्छ। हामी व्यक्ति पनि त्यही हो, हाम्रो संस्थाहरूको जीवन पनि त्यही हो जस्तो लाग्छ।
अब यस्तो अभिभावकलाई आकर्षित गर्न चाहिँ खास के गर्नुहुन्छ?
त्यस्तो विशेष केही पनि गर्दैनौँ हामीले। खास गरी अब करिकुलम बेसमा हाम्रा शिक्षण सिकाइ क्रियाकलापहरूलाई अगाडि बढाएको छौँ र हामीले चाहिँ एउटा हस्पिटालिटी भन्नु होइन, आएको हाम्रो अभिभावकको लागि चाहिँ हामीले राम्रो रेस्पोन्स गर्छौँ र सँगसँगै विद्यार्थीहरूलाई अक्सफोर्डमा भर्ना भएको विद्यार्थीको लागि चाहिँ के हो भन्दा हामीले जिम्मा लिने गरी हुनसक्छ सबै बच्चामा एउटै खालको एकाडेमिक पर्फर्मेन्स हुन्छ भन्ने हुँदैन। त्यो के कस्ता कमजोरीहरू छ अभिभावकसित सँगै मिलेर हामीले चाहिँ यो हामीसित पढिराखेको विद्यार्थीहरूको हकमा हामीले सेटिस्फ्याक्सन गराउन सकेको छौँ। त्यस कारणले चाहिँ एउटा एक खालको चार्मिङ आइराखेको र छ र सँगसँगै चाहिँ के हो भन्दाखेरि बच्चाको रुचि अनुसार र बच्चाको क्षमता अनुसारको कार्यक्रमहरू पनि हामीले सँगै दिइराखेको छौँ।
जस्तो क्षमता अनुसारको कार्यक्रम पनि भन्नुभयो, कुनै बच्चालाई पढ्नभन्दा खेल्नमा या गायनमा जेमा पनि रुचि हुनसक्छ, त्यस्तो बच्चालाई चाहिँ कसरी अगाडि बढाइन्छ?
पक्कै पनि अब चाहिँ त्यस्तो बच्चाहरूको लागि चाहिँ उनीहरूको टिचिङ आवरभन्दा बाहिरको समयमा उनीहरूको लागि कार्यक्रमहरू चाहिँ कोचहरू दिएर उनीहरूसित कोही ड्रइङमा राम्रो होला, कोही चाहिँ सिङ्गिङमा राम्रो होला, कोही कसैको म्युजिकको पाटो राम्रो होला, कसैको स्पिचहरूको पाटो राम्रो होला, कुनै विद्यार्थीहरू खेलमा राम्रो होला होइन, ती विद्यार्थीहरूको लागि हामीले सकेसम्मको चाहिँ अतिरिक्त क्रियाकलापहरूलाई पनि हामी सँगै जोड्दै गइराखेको छौँ।
अब अहिले त यति मात्रै नभएर पनि विद्यालय सरकार पनि नगरले पनि खेलकुदका गतिविधिहरू थुप्रै गरिरहेछ, जिल्लाबाट पनि हुन्छन्, त्यसमा चाहिँ कसरी अगाडि बढ्नुभएको छ?
राम्रो भइराखेको छ। यही अब मङ्सिर महिनाभित्र पनि हामीले थुप्रै प्रथम द्वितीय चाहिँ हामीले चाहिँ कम्पिटिसनहरूमा सहभागी भएर प्रथम स्थान द्वितीय स्थानहरू हामीले लिइराखेको छौँ। त्यसले चाहिँ के हो भन्दा जिल्लाभित्रको कम्पिटिसन, नगरभित्रको कम्पिटिसनहरूमा, इभन प्रदेश स्तरका कम्पिटिसनहरूमा पनि हामीले आफूलाई अब्बल साबित गर्दै गइराखेको छौँ।
हजुर, जस्तो नतिजाहरूले भन्ने नै भयो।
नतिजाहरूले त्यही भन्छ।
अहिले खास गरी पहिला जस्तो छैन, नगरले नै थुप्रै कार्यक्रमहरू गरिरहेछ खेल शीर्षकमै।
हो,
छुट्टा छुट्टै कोचको व्यवस्था गरेर सिकाइरहनु भएको छ विद्यार्थीहरूलाई?
गरिराखेको छौँ हामी।
हजुर
प्रथम मेयर कपमै हामी नगर च्याम्पियन हो, चाहिँ राम्रो गरिराखेको छौँ, आइराखेको छ होइन, कोसिस गर्दैछौँ।
हजुर हजुर। जस्तो अब अक्सफोर्डमा मन्टेसरीदेखिकै विद्यार्थीदेखि लिएर ब्याचलरसम्मै विद्यार्थीको चाप छ, मन्टेसरी कसरी अगाडि बढाउनु भएको छ नि?
खास गरी मन्टेसरी भनेको यो मन्टेसरी स्कुल भनिन्छ, यो मन्टेसरी एउटा मेथड हो र मन्टेसरी भनेको एउटा क्लास बुझिन्छ, खास गरी प्ले ग्रुप भनेको मन्टेसरी क्लास भनिन्छ, त्यस्तो होइन। यो मन्टेसरी एउटा मेथड हो। मारिया मन्टेसरीले चाहिँ पत्ता लगाउनु भएको थियो, जसले चाहिँ अलि मेन्टली च्यालेन्ज विद्यार्थीहरू, फिजिकली च्यालेन्ज विद्यार्थीहरूको लागि उहाँले कसरी चाहिँ राम्रोसँग सिकाउन सकिन्छ भनेर उहाँले चाहिँ अभ्यास गर्नुभयो र त्यो अभ्यास चाहिँ के हो भन्दा एउटा विश्वव्यापी रूपमा यो प्रख्यात भयो।
उहाँकै नामबाट प्रख्यात।
उहाँकै नामबाट त्यो एउटा शिक्षण सिकाइ पद्धति हो। यसमा चाहिँ के हो भन्दा विद्यार्थीहरूलाई कसरी चाहिँ के हो भन्दा चाइल्ड साइकोलोजीलाई अध्ययन गरेर कसरी बढीभन्दा बढी डेप्थ कन्सेप्टमा विद्यार्थीहरूलाई सिकाउने, कसरी उनीहरूलाई इन्भल्भ गराएर सिकाउने भन्ने कुराहरूको चाहिँ काम गरिन्छ। एउटा चाहिँ विभिन्न मेथडहरू छ वर्ल्ड वाइड प्र्याक्टिसमा आएको र यो मारिया मन्टेसरीले पत्ता लगाएको मेथड हुनाले मलाई लाग्छ हामी अक्सफोर्डमा आजभन्दा 16-17 वर्ष अगाडि यो स्कुलभित्र यो चाहिँ मन्टेसरी स्कुलहरू भनेर नर्सरी, एलकेजी, युकेजीसम्मको पढाइ भने बाहिर छुट्टै स्कुलहरू त थिए, तर स्कुल एजुकेसनभित्रै भित्र्याउने यो क्षेत्रमा चाहिँ अक्सफोर्ड हो, हामी एक नम्बर हो जस्तो लाग्छ। हामीले त्यसलाई सुरु गऱ्यौँ र अहिले चाहिँ हरेक स्कुलमा एउटा यो अपरिहार्य रूपमा अगाडि बढेको छ। यसमा चाहिँ के भन्दा विद्यार्थीहरूलाई ल्याबमै होइन, इङ्ग्लिसको लागि, म्याथमेटिक्सको लागि, ल्याङ्ग्वेजको लागि होइन, त्यो विद्यार्थीहरूलाई ल्याबबाटै सिकाउने काम गरिन्छ।
जस्तो अब यो मन्टेसरी भनेरै खुलेका विद्यालयहरूले, ठुला विद्यालयले चाहिँ मन्टेसरी नाम मात्रै राख्छन्, मन्टेसरी पद्धतिको चाहिँ प्रयोग गर्दैनन् भन्छन् नि त।
त्यो गर्नुपर्छ भन्छु मैले।
हाम्रो अक्सफोर्डमा कस्तो छ?
हामी आज 17-18 वर्ष अगाडिदेखि नै त्यो प्ले ग्रुपमा मात्रै होइन, nursery, LKG, UKG, even 1, 2, 3 primary लेभलसम्मै हामीले त्यो मेथडलाई प्रयोग गरेर प्र्याक्टिस गरेको छौँ र यसले धेरै राम्रो गरेको छ।
हजुर।
यसले विद्यार्थीहरूलाई सम्मान गर्न सिकाउँछ। हामी विद्यार्थीहरूलाई त तिमी भन्दैन, तपाईँ नै भन्छौँ। कक्षा 5 सम्मको विद्यार्थीहरूलाई उनीहरूमा आत्मसम्मान जगाउने, अरूलाई रेस्पेक्ट गर्ने सिकाउने होइन।
हजुर।
यो चाहिँ के हो भन्दा विद्यार्थी केन्द्रित शिक्षण सिकाइ मध्येको एउटा शिक्षण सिकाइ चाहिँ विधि हो। त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा प्रयोग गरेको छौँ।
5 पछाडिको कस्तो हुन्छ नि फेरि?
अब प्रोग्रेसिभ लर्निङ, कन्स्ट्रक्टिभिजम लगायतका थुप्रो विधिहरू चाहिँ आएको छ होइन। अब त्यसलाई चाहिँ विभिन्न जस्तो के हो भन्दा विद्यार्थीहरूलाई प्र्याक्टिकलहरू गराउँदै अनि अलि अब माथिल्लो क्लासहरूमा गएपछि कन्टेन्ट अलि बेसी हुने, अलिकति चाहिँ के हो भन्दा स्टुडेन्ट सेन्टर त हुन्छ, त्यही पनि सँगसँगै टिचर सेन्टर र क्लासरुमभित्रै बढी एक्टिभिटीहरू चाहिँ गराउनु पर्ने हुन्छ माथिल्लो क्लासमा गएर।
हजुर।
तर तल चाहिँ हामीले पूर्ण रूपमा चाहिँ यो मेथडलाई चाहिँ प्रयोग गर्न सकिन्छ,
तल्लो लेभलमा चाहिँ प्रयोग भइ नै रहेको छ।
भइ नै राखेको छ, सकिन्छ र यो सक्नुपर्छ हरेक विद्यालयले भन्छौँ हामी।
हजुर। पछिल्लो समय यो संस्थागत विद्यालयहरूले चाहिँ विद्यार्थीहरूलाई स्कलरसिप दिएनन् या केही छुट दिएनन् भन्ने उद्देश्यले पालिकाहरूले चाहिँ यति कोटामा चाहिँ पढाउनै पर्छ, 10% पढाउनै पर्छ भनेर भनिरहेका छन्। बुटवल उपमहानगरपालिकाले पनि भर्खरै पनि विद्यार्थी छनौट सकिएको छ, त्यसमा चाहिँ अक्सफोर्डले कसरी गरिरहेछ नि?
हो। अब यसमा चाहिँ के छ भन्दा म हिसानको यो म निवर्तमान अध्यक्ष पनि हो।
हजुर।
अहिले शिक्षा ऐन तयार हुँदैछ। शिक्षा ऐन तयार हुने सन्दर्भमा पनि यो विषय एउटा पेचिलो विषय बनेको थियो। वास्तवमा रेभेन्यूको 10% चाहिँ दिने भनेको फेरि अर्को 90%लाई चाहिँ त्यो कहीँ न कहीँ बिहा भार अथवा त्यो शुल्कको भार चाहिँ अर्को बाँकी रहेको 90%मा जाने हो होइन। यो चाहिँ हामीले सबैले बुझेको कुरा हो। यसमा सामाजिक उत्तरदायित्वभित्र रहेर चाहिँ संस्थागत विद्यालयहरूले खास गरी विपन्न नसक्नेहरूको लागि पनि चाहिँ यिनी विद्यालयहरू हुनुपर्छ। त्यसमा चाहिँ यो संस्थागत विद्यालयहरू समग्र नेपालभरिको एउटा हामी प्याप्सन मातहत पनि छौँ र प्याप्सनले चाहिँ आफ्नो भर्सनहरू यसमा राखिराखेको पनि छ। यद्यपि अहिले चलिराखेको चाहिँ नियम कानुनभित्र रहेर बुटवल उपमहानगरपालिकाको हकमा त परिचय लिएर अहिले विद्यार्थीहरूको नाम प्रकाशित पनि भएको छ। त्यहाँ चाहिँ हाम्रा विद्यार्थीहरूले पनि सयौँको सङ्ख्यामा विद्यार्थीहरूले चाहिँ त्यो पाउनु भएको छ र मलाई खुसी पनि लागेको छ।
ए, त्यो
अस्ति मात्रै नगरपालिकाले त्यहीँ विद्यार्थीहरूलाई बोलाएर प्रमाणपत्र दिने काम पनि गरेको थियो
त्यो भनेको +2 लेभललाई भयो, अनि त्योभन्दा माथि तल?
+2 लेभललाई। अब स्कुल लेभलमा चाहिँ के छ भन्दा नगरपालिकाले आफै इक्जाम लिने चाहिँ गरेको छैन। विद्यालयहरूले आफ्नो ढङ्गले चाहिँ 10%, 15%, 20%सम्म पनि स्कलरसिपहरू दिइराखेका छन् र अक्सफोर्डले पनि आफ्नो हिसाबले दिइराखेको छ।
जस्तो अघि भर्खर शिक्षा ऐनको पनि कुरा गर्नुभयो, शिक्षा ऐनको कुरालाई लिएर केही समय अगाडि निजी विद्यालयहरू आन्दोलन नै हुनुहुन्थ्यो, सायद जेनजी आन्दोलनले रोक्यो।
हजुर, एक्ज्याक्टली।
हजुर, के थियो नि खास त्यसमा विरोध गर्नुपर्ने, त्यसलाई अप्ठ्यारो हुनुपर्ने निजी विद्यालयहरूलाई के थियो खास?
हजुर, त्यसमा चाहिँ के हो भन्दाखेरि एउटा त यही हो के भन्छ यो छात्रवृत्तिको सन्दर्भ थियो र अर्को चाहिँ के थियो भन्दा निजी शिक्षालयहरू कसरी अगाडि बढ्ने भन्ने सन्दर्भ पनि थियो। एउटा चाहिँ गुठी बनाउने भन्ने पाटो थियो होइन। 2057 सालतिर जस्तो लाग्छ, 57-58तिर, मैले ठ्याक्कै डेट चाहिँ याद छैन। त्यतिखेरसम्म विद्यालयहरू चाहिँ एक हिसाबको गुठीमै थिए। त्यतिखेर नेपाल सरकारले यिनीहरू कम्पनीमा जानुपर्छ भनेर अनिवार्य रूपमा चाहिँ कम्पनीमा लैजाने काम भयो र कम्पनीमा गइसके पछाडि सम्पत्तिको अधिकार लगायत को विषयहरू त्यससित सँगै जोडिने हुनाले अनि धेरै रूपमा चाहिँ के हो भन्दा लगानी आयो यो क्षेत्रमा। यहाँले पनि यो रूपन्देहीकै सन्दर्भमा हेर्नुहुन्छ भने अरबौँ खरबौँको लगानीमा विद्यालयहरू सञ्चालन भइरहेका छन्।
हजुर।
र फेरि अहिले आएर चाहिँ के विषय चाहिँ उठेको थियो भन्दा अब त्यो छलफलमै थियो, टुङ्गिएको थिएन। अब चाहिँ के हो भन्दा यिनी फेरि गुठीमा जानुपर्ने भन्ने खालको कुराहरू आए पछाडि मान्छेले चाहिँ अब ब्याङ्क लोन गरेको हुन्छ, सम्पत्ति बेचेको हुन्छ, गएर शिक्षा क्षेत्रमा चाहिँ लगानी गरिरहेछ भने यो क्षेत्रको लगानी चाहिँ निरुत्साहित हुने भयो। यो हुनपर्ने चाहिँ अर्कै हो, चाहिँ यो बुद्ध जन्मेको देश हो अनि यहाँ चाहिँ पूर्वीय दर्शन कति राम्रो प्र्याक्टिसहरू छ, ध्यान योगका कुराहरू छन्। यो विश्वका अन्य देशका मान्छेहरू आएर यो ठाउँमा पढ्नुपर्ने हो। हावापानी भौगोलिक हिसाबले सबै हिसाबले त्यो भन्छ। हाम्रा पूर्वजहरूले यो संसारले कहीँ कतै ज्ञानका कुराहरू नहुँदा यो क्षेत्रमा चाहिँ विद्यालयहरू स्थापना थिए, तर अहिले त्यस्तो हुन सकेको छैन। हाम्रा विद्यार्थीहरू लाइन लागेर कन्सल्टेन्सी गइराखेका छन्, विदेश गइराखेका छन् गुणस्तरीय शिक्षाको नाममा। अस्ट्रेलिया, बेलायत लगायतको देशहरूमा तपाईँको टोटल जिडिपीको हाइजेस्ट कन्ट्रिब्युसन भनेको एजुकेसन सेक्टरबाटै छ। यहाँ पनि त्यो हुनसक्छ। यो देशलाई समृद्धि बनाउन शिक्षा क्षेत्रमाबाट चाहिँ हुनसक्छ। जस्तो यहाँलाई म इक्जाम्पल दिन्छु, मेडिकल कलेजहरूमा जुन एक खालको निषेध गरिएको छ, यहीँको विद्यार्थीहरूले पढ्दाखेरि उसले 45-40 लाख 50 लाख तिर्छ भने त्यही इन्डियन विद्यार्थीहरू यहाँ आएर चाहिँ पढ्दा झन्डै उसले करोड तिरिरहेको हुन्छ। भने यो विदेशी विद्यार्थीहरू ल्याएर यहाँ पढाउने, उनीहरूबाट धेरै शुल्क लिने, हाम्रो विद्यार्थीहरूलाई फ्रीमा पनि पढाउन सकिन्छ। अनि यो हिसाबको दृष्टिकोणहरूमा अलिकति ग्याप देखिएको हुनाले आन्दोलन भएको थियो। मैले यो पाटोमा यहाँहरूलाई र यहाँ मार्फत चाहिँ आम जनसमुदायलाई चाहिँ क्लियर गर्न चाहेँ।
त्यसो ठ्याक्क विद्यालयहरू आन्दोलनमै भएको बेलामा जेनजी आन्दोलन भयो।
हजुर,
अब यो विषय कसरी अगाडि बढ्छ?
अब मेरो विचारमा चुनाव होला, फेरि सरकार बन्ला, अनि त्यस पछाडि यो विषय फेरि अगाडि बढ्ला जस्तो लाग्छ मलाई, नयाँ सरकारलाई।
नयाँ सरकारलाई झकझकाउने। हजुर, जस्तो अब फेरि हामी अक्सफोर्डतिरै फर्क्यौँ।
हजुर,
अब विद्यालयहरू एक हिसाबको के छ भने अहिले पनि ठुल्ठुला भनेर चिनेका विद्यालयहरूमा विद्यार्थी सङ्ख्या धेरै छ, अब्बल मध्येको अक्सफोर्ड एउटा हो। अब यही पनि विद्यालयहरूले शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि, विद्यार्थीहरूको रोजाइमा पार्नको लागि त शिक्षक छनौटलाई पनि ध्यान दिनुपर्छ होला।
एक्ज्याक्टली।
कस्ता शिक्षक र कुन तरिकाले छानेर चाहिँ शिक्षकहरू राख्ने गर्नुहुन्छ?
अब यसमा चाहिँ के हो भन्दा यो विद्यालयहरूले सबैले ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि बिल्डिङ कत्रो छ, कति विद्यार्थी छन् भन्नेले ठुलो विद्यालय हुन्छ भन्ने मलाई लाग्दैन। यद्यपि ठुलो विद्यालय भनेर त्यो आम रूपमा चाहिँ के हो भन्दा
सबै मिल्दा मिल्दै ठुलो भइहाल्छ, फेरि सबै राम्रो भयो भने त हुनै ठुलो हो।
अक्सफोर्डलाई पनि यही भन्नुहुन्छ।
हजुर हजुर।
र चाहिँ के हो भन्दाखेरि सबभन्दा ठुलो कुरो भनेको चाहिँ ह्युमन रिसोर्स नै हो। हामी कक्षा कोठामा कस्ता शिक्षकहरूलाई चाहिँ पठाएको छौँ, त्यो टिचर सेलेक्सन गरेर मात्रै भएन, उनीहरूको लागि ट्रेनिङहरू कति हुन्छ टिचरहरूको लागि। हामी एकदमै यसमा विद्यालयले यसमा काम गर्नुपर्ने हुन्छ। हेर्नुहोस् होइन, यो अपडेट यति नलेज यति धेरै अपडेट भएर गइराखेको छ। अब अहिले यो प्रविधिले चाहिँ तपाईँ हाम्रै पालाको एजुकेसन र अहिलेको एजुकेसन हेर्नुभयो भने मैले धेरै ठुलो मेरो सम्झना अनुसार झन्डै म 10तिर पढ्दा मात्रै म टेलिफोनमा म कुरा चाहिँ मैले गरिराखेको थिएँ। अहिले चाहिँ टेलिफोनहरू अनि मोबाइल फोन हुँदै स्मार्टफोन, स्मार्ट वाच हुँदै अब त यो चिप्सको जमाना आइसकेको छ।
हजुर।
एआईको दुनियाँमा हामी छौँ। नलेज यति धेरै अपडेटेड भएको छ कि हामी 6 महिना अगाडि र पछाडि हेर्दा पनि धेरै चेन्जेसहरू भएको हुन्छ। र यो चेन्जेससित चाहिँ के हो भन्दा सँगसँगै हिँड्ने खालको टिचर र उसको मानसिकता र उसको लगनशीलता र उसको त्यो सिक्ने इन्भाइरोमेन्ट विद्यालयले सँगसँगै गर्नु आवश्यक छ।
हजुर।
यो गर्न सकेनौँ भने हामी हाम्रा विद्यालयहरूलाई सही ढङ्गले सञ्चालन गर्न सक्दैनौँ। र अक्सफोर्डले यो पाटोमा ध्यान दिइराखेको छ। हाम्रा शिक्षक साथीहरू अब्बल नै हुनुहुन्छ र हामी लगातार टिचर ट्रेनिङहरू सञ्चालन गर्ने गर्छौँ।
जस्तो यही ट्रेनिङ गर्दाखेरि पनि त लेभल अनुसार छुट्याउनु पर्यो।
पक्कै पनि अब कतिपय ट्रेनिङहरू इन जनरल यो सबैलाई काम लाग्ने खालको ट्रेनिङ हुन्छ, कतिपय विषयगत ट्रेनिङहरू हुन्छ, इङ्ग्लिसको लागि छुट्टै, म्याथमेटिक्सको लागि छुट्टै, अर्को सब्जेक्टको लागि छुट्टै हुन्छ। कतिपय सन्दर्भमा लेभल वाइजको ट्रेनिङहरू पनि हुन्छ। चाहिँ यो फरक फरक हिसाबले ट्रेनिङहरू सञ्चालन हुने गर्छ।
जस्तो भर्खरै अस्ति भर्खरैको कुरा, म चाहिँ श्रम तथा रोजगार कार्यालय गएको थिएँ केही कामले।
हजुर,
त्यहाँ चाहिँ अहिले प्राय निजी विद्यालयको शिक्षकहरूको चाहिँ तलबका कुराहरू आउँछन्, उहाँहरू चाहिँ न्यूनतम पारिश्रमिक पनि दिनुभएको छैन भन्ने कुरा चाहिँ मैले त्यहाँ सुनेको थिएँ।
सुन्नु भयो होला, तर मलाई त्यस्तो लाग्दैन लुपन्देहीको हकमा र अक्सफोर्डको हकमा यो पक्कै होइन।
हजुर।
हामीले चाहिँ सरकारी हिसाबले नै हाम्रा शिक्षक कर्मचारीहरूलाई सेवा सुविधा दिइराखेको छौँ।
हजुर। त्यसभित्र के के छ नि?
त्योभित्र उनीहरूको बेसिक स्यालेरीहरू हुन्छ, अनि त्यसपछि पर्व खर्चहरू हुन्छ, उनीहरूको बिदाको कुराहरू हुन्छ, सञ्चय कोषको कुराहरू हुन्छ, ग्रेडको कुराहरू हुन्छ होइन।
हजुर।
यसमा हामीले अब कतिपय सन्दर्भमा सरकारी हिसाबले भन्दा माथि दिइराखेको हुन्छौँ भने कतिपय सन्दर्भमा सरकारी हिसाबले दिइराखेको हुन्छ।
अहिले त सामाजिक सुरक्षा कोषको पनि कुरा।
हो, सामाजिक सुरक्षा कोषको कुरा आइराखेको छ। अब यसमा हामी सञ्चय कोषमा छौँ, सरकारकै एउटा वैधानिक भित्र बसेको छौँ।
हजुर।
अब सामाजिक सुरक्षा कोषको हकमा हामी जानुपर्छ भन्नेमै छौँ, तर यसको केही पाटाहरू अझै छ जसमा हाम्रा शिक्षक साथीहरू नै कम्प्लिटली रेडी भइसकेको अवस्था छैन। जस्तो कि एकजना शिक्षक साथी भर्खर 22-23 वर्षको हुनुहुन्छ, उहाँ चाहिँ टिचिङमा आउनुभयो, उहाँले 2 वर्ष 3 वर्ष गर्नुभयो, त्यस पछाडि यो अथवा संस्था छोड्नुभयो अथवा यो सेक्टर छोड्नुभयो अथवा उहाँ बाहिर जानुभयो भने उहाँले 60 वर्ष नपुग्दासम्म त्यो पैसा निकाल्न पाउने प्रावधान छैन। मुख्यतः यो विषयले धेरैलाई रोकिराखेको छ।
त्यसले चाहिँ धेरैलाई रोकेको छ।
यो इम्प्लोइहरू नै जसले काम गर्नुहुन्छ उहाँहरूलाई नै यो पाटोले उहाँहरूलाई चाहिँ अलिकति समस्या पारेको छ।
जस्तो अब सामाजिक सञ्चय कोष भनेको पनि राम्रो हो, सरकारी अनुसारकै हो। त्यसले गर्दाखेरि पनि विद्यालयमा गुणस्तरीय शिक्षा दिन सकिन्छ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
पक्कै पनि कस्तो भन्दा टिचरहरूलाई ढुक्क हुनुभयो, उहाँले क्यारियर त्यहाँ सेक्योर देख्नुभयो भने मात्रै उहाँ अलि के हो भन्दा उहाँ डिभोटेड भएर लाग्न सक्नुहुन्छ।
हजुर।
यो हामीले राम्रोसँग बुझेको छौँ। हाम्रो शिक्षकहरू जनरली चाहिँ गभर्मेन्ट स्कुलमै उहाँहरूले चाहिँ पाउँदा पनि चाहिँ के हो भन्दा एकचोटि सोच्नुहुन्छ, थाई जागिरै निस्के पनि छोडौँ कि बसौँ भनेर सोच्ने अवस्थामा उहाँहरू हुनुहुन्छ।
त्यो भनेको त हामीले उहाँहरूप्रति संस्थाले गरेको कर्तव्य पनि हो।
होइन, गर्नै पर्छ, किन क्वालिटीलाई रेस्पेक्ट गर्न सकेनौँ भने यो विद्यालयहरू धेरै दिन चल्न सक्दैन। क्वालिटी चिन्ने र उहाँहरूलाई चाहिँ सेवा सुविधा दिने, यो वर्ल्ड वाइड यही हो जस्तो लाग्छ। हाम्रा ठुल्ठुला कम्पनीहरू जहाँ हेऱ्यौँ भने पनि उहाँहरूलाई सुविधाको बारेमा, उहाँहरू कामको बारेमा मात्रै उहाँहरूले मतलब गर्नु पऱ्यो, सुविधाको बारेमा संस्थाले, विद्यालयले, म्यानेजमेन्टले सोच्ने हो। उहाँहरूको काम भनेको कक्षा कोठाभित्र विद्यार्थीहरूलाई कसरी राम्रो बनाउन सकिन्छ, यो पाटोमा मात्रै उहाँहरू सोच्ने हो।
जस्तो अब अहिले त 8 9 अब +2 ब्याचलर त भन्नै परेन, सबैको दिमागमा चाहिँ बाहिर जाने यहाँ जाने भन्ने हुन्छ। त्यस्तो विद्यार्थीहरूलाई चाहिँ विद्यालयबाट के गरिन्छ, उनीहरूलाई नेपालै बस भन्ने खालका कुराहरूमा चाहिँ के कस्तो कुराहरूलाई फोकस गरिन्छ?
हेर्नु, यहाँ कस्तो छ भन्दाखेरि यो आम साइकोलोजी भनेको बाहिर जाने नै छ र यो चाहिँ सत्य हो। तर के पनि हो भन्दाखेरि म संसारको 20-25वटा देश, विकसित देशहरू म घुमेको छु, हेरेको छु। त्यहाँ चाहिँ सजिलो छैन। हामी जे जे हामी देखिराखेको हुन्छौँ, यहाँबाट जे बुझ्छौँ, त्यहाँ गएको मान्छेले यो बुझ्दैन। हामीले विदेश चाहिँ त्यहाँ जान पाए हुन्थ्यो कि भन्छौँ, तर त्यहाँ गएको इभन अलिकति सेट भएकै मान्छेहरूले त्यहाँ घरसर बनाएर सबै चिज गरेको मान्छेहरूले पनि म कसरी यहाँबाट निस्केर म नेपाल जाउँ भनिरहेको हुन्छ। म धेरै साथीहरूसित छलफल गरेको छु, बसेको छु, हेरेको छु, बुझेको छु। मैले विद्यार्थी भाइ बहिनीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने त्यहाँ गएर पनि हामीले जुन 25-30 लाख, 35 लाख, 40 लाख फी हालेर, एक वर्षको फी हालेर हामीले त्यहाँ जाने हो अनि रात दिन 18 घन्टा 20 घन्टा काम गरेर कलेजको फी तिर्ने हो। त्यो हामी यहाँ नेपालमा गर्न सक्दैनौँ। नेपालको एजुकेसन बहुत सस्तो छ। हामी यहाँ ब्याचलर चाहिँ टेक्निकल विषयमा गए पनि हामी 7-8 लाख, 10 लाख, 12 लाखभित्र हामी गर्छौँ भने जनरल एजुकेसन त हामी 2-3 लाखभित्र हामी गर्न सक्छौँ। प्राइभेटमा पनि हामी अक्सफोर्डभित्र पनि त्यो पैसामा हामीले गराइराखेको छौँ भने उता त हामीले एक वर्षको 30 लाख तिर्नु पऱ्यो भने 1 करोड 20 लाख त ब्याचलरमा गयो पैसा,
गयो।
होइन? त्यहाँ पनि गएर त्यो आफ्नो फी कमाउने हो। अनि यहाँ हामीले दुःख गरेर फी तिर्न सक्दैनौँ, ब्याचलर पढ्ने विद्यार्थीले सक्छ नि। यो के हो भन्दा माइन्डसेटको कुरा हो। र धेरै विद्यार्थीहरू कस्तो भन्दा विकसित देशतिर जाने, त्यतिको पिआर बनाउने, त्यति बस्ने। यो पढ्ने हिसाबले भन्दा पनि भोलिको सेटलमेन्ट, यो माध्यम भयो त्यहाँ जाने भिजा एप्रुभलको लागि।
पढ्ने बहाना माध्यम मात्रै भयो।
त्यहाँ खास गरी सेटलमेन्ट उद्देश्य मैले देखिराखेको हुन्छु। मैले विद्यार्थीहरूलाई नजान चाहिँ भन्दैन। जस्तै यहाँले अब स्कलरसिप, फुल स्कलरसिप पाउनुहुन्छ, राम्रो युनिभर्सिटीहरू पाउनुहुन्छ, यहाँहरू जानुहोस्, सिक्नुहोस्, आउनुहोस्, फर्किनुहोस्। तर के हो भन्दा पढ्ने नै बहानामा विदेश पलायन नआउनुहोस्, यो देश राम्रो छ। यो गऱ्यौँ भने हामी के हो भन्दा त्यही मान्छेले बाहिर गएर केही फोहोरो गर्दैन, बाटोमा फाल्दैन, तर हामी यहाँ सुन्तला चाहिँ खायौँ भने बोक्रा बाटामा फालिदिइहाल्छौँ। यो आम माइन्डसेट हो, यसलाई हामीले चेन्ज गर्नु आवश्यक छ। मैले हाम्रो मेयर साहबसित पनि कुरा गरेको छु, हाम्रो विद्यार्थीहरूलाई यो उपमहानगरपालिकालाई सफा राख्नलाई प्रयोग गरौँ। हप्तामा उनीहरूले एक दिन बाटोमा आएर कम्तीमा कम्तीमा हामीले यो सरसफाइमा मात्रै हामीले ध्यान दिने हो भने यो नेपालभर यो देशलाई हामीले चाहिँ एउटा माइन्डसेट, टुरिस्टहरूको हिसाबले पनि यो देश फोहोरो छ, यहाँका मान्छेहरूले चाहिँ चेतना छैन होइन भन्ने हिसाबले चाहिँ सोचिराखेको हुन्छ। हामीले सफा मात्रै राख्न सक्यौँ भने पनि अब इन्फ्रास्ट्रक्चरहरू बनिराखेको छ, भइराखेको छ, यो देश राम्रै हुन्छ जस्तो लाग्छ मलाई, आशावादी छु म।
जस्तो भर्खरै तपाईँले भने जस्तै पनि विद्यार्थीलाई नै सफामा प्रयोग गर्ने हो भने पनि भन्नुभयो। त्यसो गर्न सके त विद्यार्थीहरूको व्यक्तित्व र सामाजिक विकास पनि अझै राम्रो हुन्छ होला।
पक्कै पनि हामीले जोड्नै पर्छ, हेर्नु जोड्नै पर्छ। हामीले अक्सफोर्डले चाहिँ गरेका केही बेस्ट प्र्याक्टिसहरू यहाँलाई मैले चाहिँ सुनाउन चाहेँ। हामीले विद्यार्थीहरूलाई बर्थडेमा हामीले चक्लेट बोकेर विद्यालय आउन दिँदैन, केक बोकेर विद्यालय आउन दिँदैन। अभिभावकलाई पनि हामीले भन्छौँ यो पैसा जम्मा गरिदिनु, सानसानो पैसा जम्मा गरिदिनु अनि सोसल वर्कमा लगाइदिनुहोस्। हामीले गरी पनि राखेको छौँ। साना बच्चाहरूले गत वर्ष पनि एउटा ज्ञानज्योति पुस्तकालयमा केही डोनेसन गरे, अपाङ्ग आश्रममा डोनेसन गरे, कहिले अनाथ आश्रममा डोनेसन गरिराखेको हुन्छ। त्यो के हो भन्दा हामीले सिकाउने हो।
संस्कार हामीले दिने हो, विद्यालयले दिने हो, घर परिवारले दिने हो। विद्यालयले इनिसिएसन लिने हो। करिब 20% काम विद्यालयबाट हुनसक्छ भने 80% अभिभावकले यसमा काम गर्नुपर्छ। यो हामीले केही दिन अगाडि कक्षा 3 को विद्यार्थीहरूलाई यो सरसफाइमा जोडेको थियौँ हामी। प्लास्टिक फ्री एउटा चाहिँ के बुटवल बनाउन सकिन्छ भनेर हामी सोच्दैछौँ। विद्यार्थीहरूलाई जोडेरै हामीले काम गर्न सकिन्छ भनेर हामी लागिराखेको छौँ। र अर्को पाटो भनेको हेर्नु, अहिले हामीभन्दा हाम्रो बुवा आमाहरू, त्योभन्दा हजुरबा हजुरआमाहरू होला, उहाँहरूलाई फिजिकल्ली दुःख थियो होला, काममा दुःख थियो, तर उहाँहरू खुसी हुनुहुन्थ्यो। अहिले हामी खुसी छैनौँ, हाम्रा बालबच्चाहरू खुसी छैनन्, यान्त्रिक भइराखेको छन्। हाम्रो पूर्वीय दर्शन, पूर्वीय सभ्यता धेरै राम्रो रहेछ र यसलाई पनि हामीले के हो भन्दा कसरी स्कुल एजुकेसनसित जोड्न सकिन्छ भन्ने काम गरिराखेको छौँ। यो पनि अर्को महत्त्वपूर्ण पाटो रहेछ। हाम्रा विद्यार्थीहरूले हाम्रो हिजोका प्र्याक्टिस, जुन जीवन जिउने शैली हो, त्यो चाहिँ सिक्नु आवश्यक छ। अहिलेको शिक्षाले बच्चाहरूलाई सानैदेखि एउटा कम्पिटिसनमा मात्रै जाने बनायो, एउटा पूर्ण मानव बनाउन सकेन। बच्चाले न अभिभावकलाई राम्रोसँग रेस्पोन्स गर्छ, मम्मीलाई ज्वरो आएको छ तर बच्चाले मोबाइल भयो भने अर्को चिज गर्दैन, मेरो मम्मीलाई ज्वरो आयो भनेर उसलाई चित्त दुख्दैन, उसले सपोर्ट गर्न खोज्दैन। यो बिग्रिराखेको छ नि त, कहीँ न कहीँ त बिग्रिराखेको छ। यसमा एकदमै हामी देख्छौँ बच्चा 5मा 6मा 7मा पढिरहेछ तर उसमा एन्जाइटी छ।
पछिल्लो समयका बच्चाहरू प्राय यस्तै।
म कति बच्चाहरूलाई त रिकमेन्ड पनि गरेको छु मैले डक्टरसँग, समस्या छ, यसलाई हामीले राम्रोसँग ख्याल गरेनौँ। खास गरी यो सोसल मिडियाको इम्प्याक्ट पनि हामीले देखिराखेको छौँ। स्कुल यो कक्षा कोठाभित्र त सान्चो 9% जस्तो त हो एजुकेसन त्यहाँबाट लिने, अरू फर्मल इन्फर्मल सेक्टरहरूबाट झन्डै 91% एजुकेसन लिइराखेको हुन्छ। अस्ति भर्खर मात्रै अस्ट्रेलियामा सोसल मिडिया ब्यान्ड चाहिँ गऱ्यौँ 16 वर्षभन्दा मुनिको बच्चाहरूको लागि। एउटा स्टेप चाल्नु आवश्यक छ। हामीले त्यो देखिराखेको छौँ, बच्चाहरू भित्रैभित्रै बाहिर ठिकै देखिन्छ तर भित्रैभित्रै बच्चा समस्यामा गएको हामी देख्छौँ। यसलाई मध्यनजर गर्दै हामीले स्कुलभित्र खास गरी पूर्वीय दर्शन र पूर्वीय चाहिँ संस्कारहरूले कसरी विकसित गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले प्र्याक्टिस गर्दैछौँ,
सुरु गर्नुभएको छ।
सुरु गरेको छौँ। अहिले मेरो विद्यालयमा बच्चाले गुड मर्निङ हामी खोज्दैनौँ। तपाईँ ऱ्यान्डमली गएर हेर्नुभयो भने पनि बच्चाले नमस्कार गर्छ, ऊ झुक्छ। यो आवश्यक छ, सिकाउने हामीले हो। गुड मर्निङको अर्थ थाहा छैन, केक काट्नेको अर्थ थाहा छैन। हामीले हाम्रो प्र्याक्टिसमा बच्चालाई फर्काउन आवश्यक मैले देखिराखेको छु,
त्यसको लागि अक्सफोर्डले सुरु गरेको छ यात्रा।
सुरु गरेको छ, काम गरिराखेको छ।
जस्तो अघि पनि तपाईँले भन्नुभयो पछिल्लो समयमा बच्चाहरू चाहिँ अलिकति घुलमिल हुन खोज्दैनन्, कम घुलमिल हुन्छन् भन्ने कुरा, त्यसको लागि विद्यालय या अभिभावकले के गर्न सकिन्छ?
हो, हेर्नु सिम्पल कुरा छ। हामी एउटा त विद्यार्थीको अधिकार हामी बढी खोज्यौँ।
हजुर,
मिडियाकर्मी साथीहरूलाई पनि मैले यो भन्न चाहन्छु, उसलाई कर्तव्य पनि हामीले पहिला उसको कर्तव्यको बारेमा उसलाई ज्ञान गराउन आवश्यक छ र सँगसँगै त्यस पछाडि अधिकारको कुराहरू हुन्छ।
बल्ल अधिकार
हामीले नेचुरली बच्चालाई खेल्नुपर्छ, नेचुरली बच्चा समस्यासित जुझ्नुपर्छ। यसमा विद्यालयहरू पनि दोषी छ र त्योभन्दा बढी मैले अभिभावकलाई दोषी कहाँनिर देख्छु भन्दा त्यो अवसर नै हामी दिएको छैन। म स्कुल पढ्दा करिब 2 घन्टा हिँडेर म स्कुल पुग्नु पर्थ्यो। बाटाघाटा अप्ठ्यारो, सजिलो, बर्खा केही पनि थिएन। बिचमा खोलो हुन्थ्यो, त्यो खोलामा तर्न सके पार स्कुल गएस्, नभए चाहिँ फर्केर आएस् भन्नुहुन्थ्यो मेरो प्यारेन्ट्सहरूले। त्यसले बगाएर कहाँ पुऱ्याउँछ भनेर सोच्नुहुन्थेन
बगाउँदैन भन्ने थियो, जोगिन्छन्।
थियो। तर
जस्तो त्यतिखेरका आफू पनि अलि विकास भइसकेकाहरू हुन्थ्यौँ होला विद्यार्थी पनि।
होइन, उमेर त्यही हो, उमेर समूह त्यही हो।
हजुर।
बरु अहिलेको बच्चाहरूलाई खानपिनमा चाहिँ अलि बढी राम्रो छ हाम्रो पालाभन्दा। तर के चाहिँ छ भन्दा अहिले डर बढी छ।
प्यारेन्ट्स बोल्न सक्नुहुन्न विद्यालय आएर, बच्चाको बारेमा केही गुनासो छ भने पनि गुनासो राख्नुहुन्छ, तर म आएको भनेर मैले कम्प्लेन गरेको भनेर नभनिदिनु होला भन्नुहुन्छ।
बच्चासँगै डर छ।
डर छ, बच्चाले केही गरिहाल्छ कि, बच्चाले चित्त दुखाउँछ कि, यो डर छ। अर्को, हामी त्यो नजिकै चोर भए पनि बच्चाले खेल्न जान चाहिँ छोडिन सक्दैन। बच्चा साइकल चलाएर स्कुल आउन सक्ने भएको छ भने पनि हामीलाई त्यहाँ डर छ, बच्चाले एक्सिडेन्ट गरिहाल्छ कि भन्ने सोच्छौँ। स्वाभाविक हो, चाहिँ सन्तानको माया सबैलाई हुन्छ, तर माया गर्ने नाममा हामीले बच्चाले गर्न सक्ने कुराहरू पनि हामी दिइराखेको छैन। बच्चाले सानैदेखि आफूले खाएका चाहिँ भाँडाहरू धुन आवश्यक छ, आफ्ना कपडाहरू धुन आवश्यक छ, घरको सरसफाइमा संलग्न हुन आवश्यक छ, समाजमा टोलमा भएका सामाजिक गतिविधिहरूमा संलग्न हुन आवश्यक छ। तर हामी के गर्छौँ भन्दा हामी बच्चाहरूलाई इन्भल्भ गर्दैनौँ। हामी आफू गर्छौँ, बच्चालाई पढ भन्छौँ, अनि पढेर मात्रै नम्बरले मात्रै केही पनि हुनेवाला छैन। शिक्षा के को लागि भन्दा जीवनलाई सजिलो बनाउने हो। जीवनलाई सजिलो कसरी हुन्छ भन्दा सफ्ट स्किलहरू, अहिले 21st सेन्चुरीको सफ्ट स्किलहरू, कम्युनिकेसन, कोलाबोरेसन, प्रब्लम सल्भिङका कुराहरू, अनि प्रवृत्तिसित जोडिने कुराहरू, यो त गरेर हुने हो। हामीले गराएको छैन, बाँधेर राखेको छौँ अनि त्यसपछि पर्फेक्सन खोज्छौँ। यो चाहिँ यो नहुने कुरा हो। यो एउटा यो अभिभावक र चाहिँ बच्चा बिचको कनेक्सन टुट्नुको कारण पनि यो हो। हामी काम गर्थ्यौँ, हाम्रो लागि ल्याब भनेको त हाम्रा मकैबारीहरू थिए, त्यो अवसर बच्चाहरूले अहिले पाएको छैन। हामी दोकान आफै जान्थ्यौँ, हामी भारी बोक्थ्यौँ, नेगोसिएसन गर्थ्यौँ, हामी सामान किन्दा बार्गेनिङ गर्थ्यौँ, डिस्काउन्टको कुराहरू, प्रफिट लसको कुराहरू त्यहीँ हामीले सिकिराखेको हुन्थ्यौँ। अहिले किताबको प्रब्लमहरू त सल्भ गर्न सिकाइयो, तर व्यवहारसित जोड्नलाई एउटा यो सहरी क्षेत्रमा त हामीसित ल्याब पनि छैन, काम गर्ने ठाउँ पनि छैन, कामै गराउँछु भने पनि ठाउँ छैन
अब एउटा कोठामा बसेको छ बच्चा पढाउनको लागि, बाहिर निकाल्यो भने बाटो भइहाल्यो, त्यसै अभिभावकलाई डर छ, त्यसले पनि अप्ठ्यारो पारिरहेछ।
पक्कै पनि। तर पनि होइन, हामीले यो नम्बर मात्रै सबै होइन है, नम्बर त एउटा पार्ट हो, तर त्योभन्दा धेरै महत्त्वपूर्ण पार्ट हो भनेको उसमा सफ्ट स्किलहरू डेभलप हुन आवश्यक छ। समस्यासित जुझ्न सक्ने हामीले सानैबाट बनाउन सक्यौँ भने न बल्ल त्यो पछिको लागि ऊ चाहिँ राम्रो गर्न सक्छ। लिडरसिप स्किलहरू हामी दिन सक्छौँ, घरभित्रै पनि दिन सक्छौँ। मैले आम श्रोताहरूलाई भन्न चाहन्छु, यो टेलिभिजन हेरेर बसिरहनुभएका, पोडकास्ट हेरेर बसिरहनुभएका चाहिँ दर्शकहरूलाई भन्न चाहन्छु, घरभित्र ल हजुरको बच्चा युकेजी 1 पढ्दै हुनुहुन्छ, उहाँलाई चेयरम्यान बनाएर एउटा मिटिङ कन्डक्ट गर्नुहोस्। अनि त्यस पछाडि त्यहाँ त्यो दिन मात्रै बच्चासँग चाहिँ कुरा गर्नुहोस्, उसको कमी कमजोरी छ भने महिनौभरि कुरा नगर्नुहोस्, राम्रा प्रशंसा मात्रै गरिदिनुहोस्, केही कुराहरू छ भने भन्न दिनुहोस्। बच्चाले पनि कम्प्लेन गर्न पाउने र तपाईँले पनि कम्प्लेन गर्न सक्ने, सक्दैन घरभित्र पनि सक्छौँ हामीले। त्यहाँबाट लिडरसिप डेभलपमेन्ट भइरहेको हुन्छ, सिस्टमहरू त्यहीँदेखि सिकाउन सक्छौँ हामीले।
यो गर्यो भने चाहिँ अहिलेका जुन सबैले भन्ने समस्या आफै पनि समाधान हुन्छन्।
पक्कै पनि
भन्नलाई त बच्चा यस्ता छन् भनेर सबैले भनिन्छ, तर व्यावहारिक पाटाहरू चाहिँ हेरिँदैन।
हामी हेर्दै हेर्दैनौँ, वास्तवमा बच्चाको दोष नै हुँदैन। हामीले कुन कुन वातावरण दिइराखेको छौँ, अभिभावकले र विद्यालयले अवसरहरू कसरी दिइराखेको छौँ, यो महत्त्वपूर्ण पाठ हो। हामीले अघि यहाँले भन्नुभएको थियो, यस्तो खालको प्र्याक्टिसहरू पनि हामीले विद्यालयभित्र कक्षा कोठाभित्र गराउँछौँ। अक्सफोर्ड माविले हरेक वर्ष कक्षा 10 को विद्यार्थीहरूले संसदीय अभ्यास त्यहीँ गर्ने गर्छ। त्यहाँ कोही प्रधानमन्त्री हुन्छ, कोही सभामुख हुन्छ, कोही मन्त्री हुन्छ, विधेयकहरू कसरी पेस गर्ने, के गर्ने भन्ने कुराहरू कक्षा 10 को विद्यार्थीहरूले त्यो प्र्याक्टिस गरेर त्यहाँ सिकिराखेको हुन्छ, उनीहरूको प्रोग्राम हुन्छ। कक्षा 9 को विद्यार्थीहरूले मोडल युनाइटेड नेसन, यो राष्ट्रसङ्घमा के कस्ता गतिविधिहरू, त्यहाँको मिटिङहरू कसरी सञ्चालन गर्छ, यो सिकाइन्छ। कक्षा 8 को विद्यार्थीहरूले तपाईँको अदालती अभ्यास, ठ्याक्क अदालतभित्र न्यायाधीश हुन्छ, वकिलहरू हुन्छ, एउटा मुद्दा हुन्छ, मुद्दा कसरी लाग्छ, प्रहरीकोमा कसरी पुगिन्छ लगायतका सबै त्यो चाहिँ गतिविधिहरू हामीले चाहिँ त्यहाँ हेर्न सक्छौँ। कक्षा 7 का विद्यार्थीहरूले यो नगरसभाहरू कसरी सञ्चालन गर्ने भन्ने कुराहरू त्यहाँ चाहिँ उनीहरूले गरेरै चाहिँ सिकिराखेको हुन्छ। हामीले अलिकति एक्टिभिटी बेसमा चाहिँ हामी गएको छौँ। त्यो कुराहरू पनि यहाँहरूले चाहिँ पाउन सक्नुहुन्छ अक्सफोर्डको हकमा।
विद्यार्थीहरूले रुचि कतिको राख्छन् नि त्यस्ता कार्यक्रमहरूमा?
त्यो कक्षामा केही पनि नगर्ने विद्यार्थीहरूको पनि त्यहाँ अचम्म सहभागिता हामी देख्छौँ। सबैको हुन्छ भन्ने हुन्न, तर कसैको फेरि त्यसमा मात्रै बढी रुचि भेट्ने, बरु त्यहाँको डायलगहरू मजाले उसलाई याद हुने, तर कक्षा कोठाको त्यो क्वेसनको आन्सर फेरि याद नहुने, होइन, त्यस्तो पनि हामी देख्यौँ।
हुँदैन। उसको रुचिको क्षेत्रतिर पर्यो होला।
हो, उसलाई त्यो त्यहाँ के देखिन्छ भन्दा अब त्यो कोही न कोही भोलिको नेता हो त्यो, होइन, त्यो चिज उसले लिएर आएको छ, होइन, त्यो चिज आइडेन्टिफाई गरेर त्यो वातावरण दिए पछाडि अनि त्यो बाटोबाट अगाडि बढ्न सक्छ।
त्यसो अब लगभग 6000 विद्यार्थी छन्, अभिभावकसँग कसरी जोडिनुहुन्छ? जस्तो सबै अभिभावक विद्यालय आउने पनि हुनुहुन्न, नजिकका पनि हुनुहुन्न, बच्चाहरूको बारेमा लिएर कसरी चाहिँ जोडिन्छ?
अनि दुईवटा पाटो हो। एउटा चाहिँ हामी अब हामीले बच्चाको केही कतै समस्या छ भने हामीले अभिभावकसँग अहिले त फोन संवाद तुरुन्तै हामी गर्न सकिन्छ।
हजुर।
त्यस्तो छैन उसलाई करिब करिब हरेक 15 दिनमा विद्यालय भनेको बच्चाको कम्प्लेन गर्ने मात्रै होइन, अभिभावकलाई बच्चाले के राम्रो गरिरहेछ भने पनि अभिभावकले थाहा पाउनु आवश्यक छ, नभए यतिकै सन्चो बिसन्चो पनि थाहा पाउनु आवश्यक छ। हाम्रो टिचरहरूले झन्डै 15 दिनको एकपटक हुने गरी हाम्रो अभिभावकहरूसँग संवाद गर्नुहुन्छ, एउटा पाटो।
हजुर।
दोस्रो पाटो हाम्रो रिजल्ट डेमा हामीले PTM भन्छौँ, प्यारेन्ट्स टिचर मिटिङ भन्छौँ, त्यसमा बच्चाको पढाइको सन्दर्भमा हामी छलफल गर्छौँ। र अर्को पाटो भनेको अक्सफोर्डले गरेको एउटा चिज भनेको हामी हरेक वर्ष यो अभिभावक शिक्षामा हामी काम गरिरहेको छौँ। मैले अघि भनिराखेको थिएँ, हामीले के चाहिँ देख्छौँ भन्दाखेरि यो कोही पनि इभन हामी जनावर पनि के हो भन्दा आफ्नो बच्चालाई माया गर्छ। हामी त मान्छे हौँ, हामीले आफ्नो सन्तानलाई सकेसम्म राम्रो गरौँ भन्ने हुन्छ। कोही प्यारेन्ट्सले बच्चा नराम्रो गरौँ भनेर सोच्नुहुन्न, तर
हजुर।
तरिका फरक पऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि बच्चा चाहिँ बिग्रिराखेको हुन्छ। म तपाईँलाई इक्जाम्पल दिउँ, म गाउँमा हुर्किएको, त्यहाँ हामी भात पकाउँदा कसौडीमा पकाउँथ्यौँ। त्यो कसौडीमा पकाउँदा हामी दुई पटक चलाउँथ्यौँ, एकचोटि छड्किने बेलामा चलाउँथ्यौँ, अर्कोचोटि पानी सुक्ने सुक्ने बेलामा चलाएर ढोपेर राखिदिन्थ्यौँ, भात फर्र भन्थ्यो। तर त्यो मैले भात एकदम राम्रो बनाउँछु भनेर मैले सुरु गरेपछि चलाएको चलाइ चलाएको चलाइ गरेँ भने अन्तिममा रिजल्ट मसित भात हुँदैन, लिटो हुन्छ। ठ्याक्कै यही चिज हामीले एज अ प्यारेन्ट्स हामी गरिराखेको छौँ। बच्चालाई राम्रो बनाउने नाममा उसलाई उठेदेखि सुत्दासम्म गाली गरिराख्यौँ। सानसानो कुराहरूमा पनि बच्चालाई चाहिँ कोसिस उद्देश्य त बनाउने हो, तर के हो भन्दा हामीले फिडब्याक दिएको दिई गऱ्यौँ भने त्यहाँ चाहिँ राम्रो परिणाम आउँदैन। यो एकदमै महत्त्वपूर्ण पाटो छ। हामीले बच्चालाई ठाउँ हेरेर भेटेसम्म एउटा चाहिँ काउन्सिलिङको पाटो, प्रशंसाको पाटो इम्पोर्टेन्ट हुन्छ। यस्तै यस्तै विषयवस्तुहरू अनि यो कक्षा कोठामा गरिएका शिक्षण सिकाइ क्रियाकलाप अनि करिकुलमसित जोडिएर घरमा कसरी चाहिँ एउटा वातावरण बनाउन सकिन्छ भन्ने हिसाबले यो अभिभावक शिक्षा, प्यारेन्टिङ सेसनहरू चाहिँ हामी हरेक वर्ष चाहिँ चलाइराखेको हुन्छौँ। यसरी हामी चाहिँ अभिभावकसित जोडिने गरेका छौँ।
अब राम्रो त विद्यालय छ नै, जति राम्रो भयो त्यति बनाउने त सबैको उद्देश्य हुन्छ नै।
हो,
अबका दिनमा अक्सफोर्ड कसरी अगाडि बढ्छ?
भौतिक पूर्वाधारको हिसाबले हामी सम्पन्नै छौँ।
हजुर।
हामी अब खुसीको कुरा, हामी कक्षा कोठामा सबै विद्यार्थीहरूलाई एसीको व्यवस्था हामी गरेको छौँ। बुटवल यो गर्मी ठाउँ अनि गर्मी सिजन र अति जाडोमा पनि गाह्रो हुने हुँदा हामी त्यो व्यवस्थापनसम्म हामी पुगेका छौँ।
हजुर।
हामीले गर्नै पर्ने भनेको यो करिकुलमलाई पूर्ण पालन गर्नुपर्ने र त्यससित जोडिएको गतिविधिहरू गर्ने कुराहरूमा हामी अगाडि बढ्दैछौँ भने अर्को चाहिँ निश्चित कोटामा मात्रै हामी विद्यार्थी राखेर अझै सङ्ख्या अझै अलिकति घटाएर चाहिँ अहिलेको हिसाबले चाहिएको एजुकेसन, खास गरी कम्प्युटरसित चाहिँ जो प्रविधिसित जोडिएर यसमा अझै धेरै काम गर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
किनकि आजको शिक्षाले अहिले चाहिँ पाँचमा पढ्दै गरेको विद्यार्थीले अबको 10 वर्ष पछाडि मात्रै बल्ल मार्केटमा जाने हो। त्यतिखेर पुग्दा अहिलेको शिक्षा उसलाई काम लाग्नुपर्छ। अब यो प्रविधि एकदम ऱ्यापिड ग्रोथ छ, यससित सँगसँगै हिँड्न विद्यालयहरू आवश्यक छ। अक्सफोर्ड पनि यो हिसाबले अगाडि बढ्न चाहिरहेको छ।
हस्, विद्यालय अझै राम्रो र सबैको रोजाइमा छँदैछ, अझै उत्कृष्ट बनाउनु होला। समय र संवादको लागि धन्यवाद।
हस्, यहाँलाई पनि विशेष धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शिक्षालयमा आज हामीले अक्सफोर्ड माध्यमिक विद्यालयको चर्चा गर्यौं। प्रधानाध्यापक दिनेश भुसालसँगको कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्को एकजना अतिथिसँग कुराकानीको लागि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छौँ। नमस्कार।